युवाहरूको ढुकढुकी भन्छन् क्या बालेन शाह हो?
हो दाइ, अहिलेको लागि युवाहरूको तपाईँको ढुकढुकी होइन, प्राणै भनौँ न, एउटा मुटुको टुक्रा तपाईँको जे मुटुको टुक्रै हो तपाईँको।
बालेन शाह।
अब यति गर्नु नै ठुलो कुरो हो क्या हजुरको लागि। अब पहिला यति फोहोर थियो यहाँनिर, अहिले मजाले काटेर मजाले सफा गरेको छ, त्यही राम्रो हो हजुरको। अब
अरूले फोहोर गरे पनि सरसफाइ गरिदिने उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
जे मरे ती फालिदिने, फोहोर ती फालिदिने, ढल ती हालिदिने
त्यो त मानवता नभएको मान्छेले बुझ्नु पर्यो नि त।
है।
जसले यो चिज बुझ्न सक्दैन त्यसले त्यही गर्छन्, किनकि गाउँमा बस्दा जथाभावी फाले जस्तै सहरमा आएर पनि त्यही गरौँ भनेर त हुन्न नि, अलिकति फरक हुनुपर्छ क्या मनोभाव।
हो, भोलि बालेन शाहलाई
तपाईँ जसलाई सोध्नु नराम्रो भन्ने, अहिले 100%मा 90%ले हजुरलाई राम्रै भन्छ बालेन शाहलाई, 10%ले अब भन्दैन होला छुट्टै कुरो, 90%ले त राम्रै हो दाइ।
हो।
म त वीरगन्जवासी हुँ, तर त्यहाँबाट पनि हामी बालेन शाहलाई फलो गर्ने मान्छे। यस्तो कुराहरू उहाँको सराहनीय कामहरू हेर्दाखेरि धेरै खुसी लाग्छ हामीलाई पनि। र यस्तो मेयर मलाई लाग्छ हाम्रो पुरा अधिराज्यभरि भयो भने यस्तो कामहरू धेरै चाँडै र धेरै सफा हुने विश्वास लिएको थियो हामीले।
पक्कै पनि। पुरानो खोला, राजदरबारभित्र हुँदै बग्ने खोला, यो देख्दाखेरि दुःख लाग्छ लाग्दैन? हेर्नु त
एकदम एकदम दुःख लाग्छ यो सब कुरा हेरेर हामीले पनि।
है।
तर यस्तो अब सरसफाइ हुँदैछ, अझै प्रगति हुँदैछ भन्ने विश्वास धेरै राम्रो लाग्छ। अब
धेरै राम्रो काम हो दाइ, धेरै राम्रो। हजुरलाई यति सफा गर्नु भनेको काठमाडौँमा धेरै राम्रो हो। तर यस्तो चिसो पानीमा अब उहाँ गएर नगरपालिकाको मान्छेहरू सबै गएर सफा गर्नु भएको रहेछ। तर बालेन शाहलाई यस्तै गरून्, राम्रो गरून्, त्यही हो दाइ।
बालेन शाहले युवाहरूको साथ छ।
साथ छ दाइ, ए हाम्रोबाट त मजाले छ। हेर्नु बालेन शाहले जे भन्नुभयो नि हामी त ओके, आएर भन्नु पऱ्यो सर, हामी पनि गर्न रेडी छौँ।
खोला नाला भने सफा हुनुपर्छ भनेर सोच्ने एकजना व्यक्ति जन्मिए बालेन शाह भन्ने जस्तो लाग्छ लाग्दैन?
He is a good initiator होइन। अब एउटा समाजलाई नै झल्काउने हो कि ऱ्यापदेखि लिएर एभ्रिथिङ होइन। अनि जसले अब एभ्रिथिङ हेरेको छ अनि is coming with the plans होइन, प्लानमा आइरहेको प्लान एक्जिक्युसन हो नि त यो।
हो हो।
यो एक्जिक्युसनमा अब लाग्नुपर्छ क्या।
अब लाइटमा आएर कसैको घर जग्गा पऱ्यो भनेर विरोधमा आउने कुरो छुट्टै हो, नै पनि त्यो एक्सनमा आएर नगरिकन उजो हुँदै हुँदैन त देशको। कोही न कोही त मान्छे उत्रिनै पर्छ, नै त सबै उस्तै भएर नि सदाबहार कहिले बन्दै बन्दैन।
पिपीबाट एउटा थोपो पानी पनि भित्र छिर्दैन। उहाँहरू पानीबाट एकदमै आउट अफ वाटर नै हो होइन। यो यस्तो डस्ट वाटरहरू छ, उहाँहरू योबाट वञ्चितै हुनुहुन्छ। तर पनि यसको स्मेलले पनि गाह्रो त हुन्छ नै।
बालनमा जस्तै अरू व्यक्तिले पनि सोच गर्नु पऱ्यो, अरू मेयरहरूले पनि सोच्नु पऱ्यो के, वडा अध्यक्षहरूले पनि आफ्नो आफ्नो वाडाको जिम्मा लिएर उसले मेयरले गरेको छ भनेर होइन हामीले पनि वाडालाई राम्रो गर्नु पऱ्यो। के नाला नाली पाइप पानी के छ, कुन व्यक्तिले असुविधा गरेको छ त्यसलाई चाहिँ कारवाही गर्न सक्नु पऱ्यो कि यहाँ काम गरेर गइसकेको छ, अर्को मान्छे आएर खनिदिएको छ, यहाँ हेर्ने मान्छे छैन कि।
हो हो हो।
बालन शाहले त्यो पनि चाहिँ खटाउनु पऱ्यो।
कठिनाइ त भन्नै पर्दैन, देख्दामा थाहा हुने कुरा हो। धेरै कठिनाइको बावजुद पनि सेफ्टीको हिसाबलेदेखि लिएर हरेक कुराहरूलाई अपनाएर हामी मात्रै भित्र छिरेका छौँ।
पहिलाभन्दा धेरै प्रगति भएको छ दाइ। पहिला पहिला यस्तो थिएन, अहिले बाटोमा हिँड्दा नि कति मजा आउँछ, बाटोमा खाली सफा बाटो छ।
है,
अझ यहाँभन्दा भन्दा नि उता यो के भन्छ बानेश्वरतिर हेर्नु कति राम्रो बनाएको छ तपाईँको।
देखेकै भोगेकै कुरा हो नि होइन?
मजाले अगाडि त्यो हामी कति हिँड्थ्यौँ त्यही बाटो, अहिले हिँड्दाखेरि आनन्द आउँछ दाइ हाम्रो। हेर्नु।
है।
खोला नै अब हाम्रो पहिलादेखि नै यो बगिरहेको ठाउँ हो होइन। अब यो क्लिन भएन भने अभियसली हामीलाई अब हरेक कुराहरूमा प्रब्लम आउँछ, अब डिजिजदेखि लिएर एभ्रिथिङ हुन्छ नि। अनि डिजिज त्यही भएर यो सफा भयो भने चाहिँ अब इन्भाइरोमेन्ट पनि राम्रो हुने भयो, खोलाहरूले पनि आफ्नो ठाउँहरू भेट्ने भयो। अनि that is a good initiative. Even म भन्छु इभन भलिन्टियर्सहरूले पनि अब आएर यसमा आरटिआर क्लबहरू डिफ्रेन्ट क्लब्सहरू आएर इन्भल्भ भएर गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि।
काठमाडौँ महानगरपालिकाको मेयर भएर आइसकेपछि तपाईँले देख्नुभएको परिवर्तनहरू के हुन्, केमा चाहिँ सुधार भयो जस्तो लाग्छ तपाईँलाई?
धेरै नै चेन्जेसहरू देख्न पाइयो, लाइक पार्किङदेखि लिएर होइन, एभ्री अर्गनाइज वेमा जान खोजिरहेछौँ हामी काठमाडौँ। सो त्यो राम्रै हो।
तपाईँ अब स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, यसले वातावरणीय हिसाबले मान्छेको स्वास्थ्यको हिसाबले कतिको असर पारिरहेको थियो काठमाडौँमा?
असर पार्छ, एकदम असर पार्छ। सबै कुरा प्रदूषित हुन्छ होइन, सबै कुरा असर पार्छ होइन, त्यही भएर सफा राख्नुपर्छ, त्यही हो।
पछिल्लो दिनमा काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व बालेन शाह, सुनिता ढुङ्गेल युवा नेतृत्व आएपछि यस्ता कुरा सम्पदा बचाउ, मठ मन्दिर होस् सर, खोला होस्, यस्ता कुरामा चाहिँ इनिसिएसन लिएर काम गरिरहेको छ।
हजुर
उहाँले चाहिँ प्लानिङ मात्र होइन, त्यसलाई एक्जिक्युसन भन्छ नि, कार्यान्वयन पनि गरिरहेको छ।
हजुर,
यो पार्टलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरिरहनु भएको छ उहाँले है। विकसित हुँदैछ होइन, सफा अब सफा सफा राखेको भइरहेछ, ठिक छ।
काठमाडौँ परिवर्तन भएको छ सर?
परिवर्तन देखाएको छु मैले, दिनौँ अलिअलि परिवर्तन भइरहेछ होइन। बाटोमा हिँड्दाखेरि यताउति हेर्दाखेरि दिनौँ अलिकति परिवर्तन भइरहेछ, राम्रो।
पानी त बगिरहेको बगिरै दिनुपर्छ, त्यो बगिरहेको पानी गन्ध हुन्न, बाटोहरू क्लियर गरौँ, सरसफाइ राखौँ, फोहोर मैला नगरौँ, खोला नालाहरूलाई क्लियर पारेपछि सरसफाइ देखिएपछि राम्रो हुन्छ।
हो नि।
अनि बोट बिरुवाहरू राम्रो लगाउँ भन्ने त सोच त राम्रो छ कि जनताले पनि त्यही सोच्नु पऱ्यो कि एकजनाले मात्रै सोचेर हुन्न,
एकजनाले चाहेर परिवर्तन हुँदैन, सबैजना एकजुट हुनु पर्यो होइन सर?
हुँदैन। सबैले सरसफाइ गर्ने सोच गराउनु पऱ्यो। भर्खर बनिया छ, तपाईँले भोलि गएर यस्तै टाल्नुहुन्छ र यो बाटो त राम्रोको लागि हो नि, भत्काइदिएर गयो भने त्यसलाई टालिदिनु पऱ्यो नि।
हो हो हो
तपाईँ त्यो मानवता छैन, तपाईँको काम भएपछि सकियो, अरूलाई असजिलो आउँदैन र हो, त्यसलाई ध्यान दिनुपर्ने।
हो हो,
त्यो चेकिङ टोली पनि मिल्नु पऱ्यो के बालन शाहले।
पक्कै पनि।
अब जस्तो कुकुरलाई जथाभावी गराउँथ्यो नि, अहिले यो चिजलाई अलिकति सम्भव केही गर्नुभयो र अझै भयो होइन, मान्छेले बुझ्दैन।
हो
कुकुर पाल्छु भने मान्छे त्यो कुकुर पाल्ने त कुकुरभन्दा बेतर त तिमी रहेछौ, कुकुर त बाहिर फोहोर फाल्न गयो, त्यो बाटै फोहोर गराएपछि सबैलाई फोहोर भएन भन्थेँ कि मैले, हो कि होइन भन्नु त।
हो हो हो,
गाह्रो नहुने त कुरा होइन, तर पनि समस्याको बावजुद नै होला नि त, काम निरन्तर भइरहेको छ।
गरिराख्नु भएको छ होइन? ल 6 बजीदेखि 2 बजीसम्म भनेपछि लगभग।
सर्वप्रथम त मेयर बालेन शाहदेखि लिएर काठमाडौँ महानगरपालिकाको सम्पूर्ण यो जुन यो खोला सरसफाइको लागि जस्तो अभियान चलाउनु भएको छ, माथिदेखि प्रशासनदेखि लिएर जो जसले कुरा उठाएर यो कामको लागि निरन्तरता दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पनि उहाँहरूले गरेको निर्णय राम्रै जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। धेरै नै म मेयरदेखि लिएर सम्पूर्ण प्रशासनको सम्पूर्ण व्यक्तिहरूमाथि नै म सल्युट गर्न चाहन्छु। यो काम निरन्तरता त्यो 3 महिना मात्रै भएर भएन कि बाँकी निरन्तर कन्टिन्युली 9 to yearly नै गर्न पायो भने अझ बेस्ट हुन्थ्यो कि भन्ने मेरो चाहना हो। तर पनि म एक्लैको इच्छा चाहनाले त हुँदैन, तर पनि महानगरको निर्णय अनुरूप सम्पूर्ण कामहरू भइरहेको छ।
पक्कै पनि।
हाम्रो पनि कतै कतै कमजोरी त नभएको होइन होला, धेरै नै कमजोरीहरू छन्। हाम्रो कमजोरीसँगै हामी त सरसफाइमा लाग्यौँ, तर सरसफाइ गरेको देखेर मान्छेहरूमा पनि यहाँ बसोबास गर्ने वरिपरि घर भएकाहरूलाई पनि अलिकति जनचेतनाको विकास भइदियो भने अलिकति ल है, यति धेरै मेहनतका साथ नगरपालिकाले सफा गरिरहेको छ भने, काठमाडौँ महानगरपालिकाको यति धेरै लगाव छ भने हजुरहरूको नि केही लगाव होस् न, उहाँहरूले आफ्नो हाम्रो तर्फबाट पनि केही लगाव होस् न, हामीले पनि केही मेहनत गरौँ, खोला स्वस्थ सुन्दर हराभरा राखौँ, खोलालाई सधैँ सरसफाइ राखौँ। यही खोला युज गरेर सधैँ मान्छेहरूले नुहाउने कुरा गर्नुहुन्छ। अहिले त्यो वातावरणको सिर्जना त छैन, इतिहास नै भइसक्यो।
त्यो त अहिले त इतिहास होइन, हामी सोच्दाखेरि पनि कसैले भन्यो भने टुकुचामा पहिला यहाँ नुहाउँथेँ, श्राद्ध गर्थेँ, यहाँ पानी हामी जल बनाएर खान्थ्यौँ, जल खान्थ्यौँ भन्यो भने पनि त्यो त हामीलाई यति एउटा सपना जस्तो लाग्छ नि अहिले हेर्दाखेरि होइन।
हजुर हजुर, सपनै भयो नि।
तर त्यस्तो साकार गर्नको लागि तपाईँले भने जस्तो तपाईँहरू सफा गर्दै जाने, फेरि अर्को फोहोर गर्दै जाने। यदि तपाईँ सफा गर्न सक्नुहुन्छ भने कम्तीमा फोहोर नगरिदिउँ होइन, त्यो चाहिँ तपाईँ भन्न चाहनुहुन्छ
हो, हाम्रो भनाइ पनि त्यही हो, हामी सफा गर्दै जान्छौँ, उहाँहरूले फोहोर फ्याल्दै गर्नुभयो भने त नगरपालिकाको यति धेरै मेहनत र लगाव फोकटमा बालुवामा पानी खना जस्तै हो।
है। बालेन शाह भनौँ अथवा महानगरपालिकालाई के सुझाव छ त सर अन्त्यमा, कसरी अगाडि बढ्नु पर्ला?
भन्दा यो जसले यिनीहरूले गर्छन् उनीहरूलाई सहजै हुनैपर्छ कि त्यो पाले कुकुर पाल्न सक्नेले फोहोर पनि उठाउन सक्न पऱ्यो, उसको सफाइ पनि गर्न सक्नु, बाटामा जताभावी फोहोर गर्नु भएन।
चाहिँ के भन्छु भने बालेन सरलाई लाइक तपाईँ इनिसिएसन लिनु अनि नजान्ने जान्ने एभ्रिथिङले एउटा प्लान भइसकेपछि एक्जिक्युसनतिर लाग्यो भने चाहिँ सबले बुझ्ने हो त्यो। सो किप गोइङ होइन, के अब राम्रो बनाऊँ देशलाई, त्यही हो।
बालेन शाहले यस्तै राम्रो काम गर्दै जानुहोस्, उहाँको पक्षमा हामी सबै नेपालीहरू एकजुट भएर उभिएका छौँ र अझै राम्रो कामहरू यस्तो यस्तो खोलाहरू भयो, हाम्रो यहाँको प्रकृति सम्पदाहरू पनि भयो, उहाँले बचाउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँलाई सर।